सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा सुख कता गयो, कहिले सुख छैन बाँचुन्जेल भाग्यको खेल, भाग्यको खेल।
त्यो समीरले लिएर यही गाउँमा आएकी छे।
त्यसो भएदेखि अब त्यो मायालाई पनि स्थान लगाउनुपर्छ।
ए, उहाँले नि झारफुक गर्नुहुँदैछ?
उहाँलाई झाँक्री सेवाको बारेमा राम्रै ज्ञान छ भनेर रुद्रले भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँलाई देखाउने हो कि भनेर बाबुसलाई पनि सोधेको।
ठिकै छ काका, त्यसो भए एउटा उपाय पनि गरौँ, ननिको भइहाल्छ कि। मनको शान्ति त हो नि काका, होइन र?
हजुर, त्यो पनि हो।
अब उमेरले मभन्दा नि परिपक्व हजुर हुनुहुन्छ क्यारे।
मलाई जहाँसम्म लाग्छ हाम्रो क्षेत्रमा आएर उहाँले सहयोग गर्नुहुन्न होला जस्तो लाग्छ मलाई त।
नेताजी, यस्तो बेला पनि मनगणन्ती कुरा गरेर भयो त? हामी ठाउँमै जाउँ न, अब भक्तलाई पनि सहयोगको आवश्यकता छ।
अनि बाजे, हामी कसैले तपाईँलाई चिनेनौँ, अनि तपाईँले यहीँ झारफुक गर्ने भनेर कसरी पत्ता लगाएर आउनुभयो?
ए, उहाँ पनि प्रसिद्ध झाँक्री हो के, पल्लो गाउँको, मलाई राम्रोसँग थाहा छ। दिलबहादुर जस्तै राम्रो मान्छे हो। अब त्यसरी आउनुभएको उहाँलाई थाहा छ नि त, मलाई पनि थाहा छ, यो घरमै उहाँलाई थाहा छ, गाउँ पत्ता लगाउँदै आउनुभयो नि।
होइन, यस्तो छ, उहाँ जो दिलबहादुर हुनुहुन्थ्यो नि सर, हजुर, उहाँ चाहिँ 2 दिनको लागि बाहिर जानु भएको छ। अनि उहाँले चाहिँ मलाई यहाँ पठाएको, हजुरहरू यो आश्रय मान्नु पर्दैन, किन भन्दाखेरि म पनि काम झारफुक गर्ने नै हो, त्यही भएर 2 दिन उहाँ बाहिर गएको हुनाले बरु जाऊ यसो गर भनेर साथीहरूले पठायो भने त आउनु पर्यो होइन र? मेरो त धर्मको कामै यही त हो नि, होइन?
विश्वास गरे हुन्छ, उहाँ दिलबहादुर केही अन्तर छैन।
अनि त्यही भएर बरु त्यो दिलबहादुर जो सामानहरू भनेको थियो नि, त्यो तयार भएको छ कि छैन हजुर?
सबै रेडी छ।
ए हस् ल।
ए बुढी, सामान लिएर आऊ त।
ल ल हुन्छ।
ल, सामान पनि आउँदैछ। जे होस् बाजे, अलि राम्रोसँग फुकिदिनु पर्यो।
होइन, मैले सकेसम्म गर्छु हजुर।
ल।
यो धुप बाल्नु पाए हुन्थ्यो कि?
लाइटर।
लाइटर।
लौ न झाँक्री बा, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। मायालाई के भएको रहेछ, पानी जस्तो क्लियर सफा पारिदिनु पर्यो, निको पारिदिनु पर्यो।
हो नि झाँक्री बा, जे गर्नुपर्छ हामी गर्न तयार छु। बरु बहिनीलाई जसरी नै निको पारिदिनु पर्यो तपाईँले।
झाँक्री बा, मेरी छोरीलाई धेरै ठाउँ देखायौँ, धेरै जान्ने लगायौँ, तर 20को 19 भएन। अब मेरो छोरीको ठिक गराउने जिम्मा तपाईँको हातमा छ।
हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन। दुई चार खेप चाहिँ फुक्नु पर्यो। अब यताउता म गरिहाल्छु नि, यो काम मेरो भयो के, चिन्तै नगर्नु तपाईँहरू। म अब दुई चार खेपमा चट्टै निको पार्छु। ल, यो काम मेरो होइन र, ल मलाई जिम्मा दिनु
त्यसो भए ढुक्क भयो हामी।
अब के गर्नु नेताजी, बेलैमा बाटो बनाएको भए यसरी हिँड्न पर्थेन।
बजेट त पारिया छ नि, अहिले पो नबन्या कुरा गर्छु। होइन ए मुना, भक्तिको घरमा त झाँक्री लगाएको थिएँ, म पनि त्यही थिएँ, तिमीलाई त देखिनँ नि।
ए हो र? होइन, मैले त बाला घरमा थुनेर राखेको थिएँ, कसलाई चाहिँ राखेछन् झाँक्री? अनि झाँक्री चाहिँ को राखेछन् नि?
खै कुनी त्यो पल्लो गाउँतिरको एउटा नयाँ झाँक्री लिएर आएको थिएँ, अनि तिम्रो बा आउने भनेको थिएँ, आएन नि त्यहाँ त। यता आउनुपर्ने मान्छे हुन्, देखिनँ त्यहाँ।
कहाँ हुनु र, दुई दिनको लागि काम परेर बाहिर जानुभएको, आउनु नै भएको छैन।
ए कुरा त्यस्तो हो?
हो नि नेताज्यू, नभए त मायालाई फुक्नलाई मेरो बा आइहाल्नुहुन्थ्यो नि।
अनि कता हिँडेको नि मुना?
कहाँ हुनु र, पसल खोल्नलाई हिँडेकी।
ल ल हुन्छ।
नेताज्यू नमस्कार। हजुर
नमस्कार नमस्कार।
नेताज्यू, अब यसपालिको चुनाव हार्नुभयो भन्ने सुनेको छु, अब पिर नलिनुहोस्, अब यस्तै हो।
अब हारियो त के गर्नु, तपाईँ जस्ता कार्यकर्ताहरू सक्रिय भइदिए भए यस्तो हुँदैन।
यस्तो हो नेताज्यू, अब मेरो भोट लिस्ट यो गाउँमा छैन, अब म त सहरबाट आएको मान्छे, अब मेरो भोट लिस्ट सहरमा छ। अब यहाँका जनताहरूले तपाईँहरूलाई पत्याएनन्। अब भनाइको मतलब के हो भन्दाखेरि तपाईँले यो गाउँमा राम्रो काम गर्नु भएन कि क्या हो? अब गरेका भए त गाउँलेले पत्याउनु पर्ने थियो।
राम्रो काम त हातमा शक्ति आएपछि गर्ने हो त, त्यत्तिकै राम्रो काम हुँदैन के अरे। यो राम्रो काम गर्ने इच्छालाई पुरा गरिदिन्छ नि जनताले भनेको, गरेनन्, अब कसरी थाहा पाउँछ?
त्यस्तो होइन नेताज्यू, चुनाव आउनुभन्दा अगाडिदेखि तपाईँले यो गाउँमा अलि राम्रो काम गर्नुभएको भए, सामाजिक काम गर्नुभएको भए, अब जस्तो केन्द्रमा त तपाईँको राम्रो पहिचान छ नि त, त्यहाँबाट तपाईँले केही स्रोत ल्याएर यहाँ अलिकति समृद्धि गरिदिएका भए त यी गाउँलेहरूले त पत्याइहाल्थे नि। गाउँका मान्छे हुन् नेताज्यू, सानो काम गर्दा पनि पत्याएर ठुलो बनाइदिन्छन् नि त। तपाईँले अलिकति चारा हाल्न बिर्सिनु भयो कि जस्तो लाग्यो मलाई।
चारो हाल्ने त्यस्तो त मेरो बानी छैन के। अब असल मान्छेलाई किन चारो हाल्नु पर्यो, खराब मान्छेले पो चारो हाले घुस हाली त्यसो गरिकन खर्च गरेर गर्ने हो त। म त ढुक्क भएँ, म असल छु राम्रो छु, सबैले पत्याछन् भनेको चट्टै कसको चारो खाएर उता हालेछन्, मलाई हरायो त के हाल्नु।
अब यस्तो हो नि त नेताजी, एउटा उखान सुन्नु भएको छैन, जस्तालाई त्यस्तै ढेँडालाई इस्तै भने जस्तै तपाईँले पनि केही गरेको भए हुन्थ्यो भन्ने कुरा पो हो त मेरो।
अब त्यो सोचै भएन, पहिलादेखि सोच बनाए पो गर्नु त। अब कसले सोच पनि दिएन, आफ्नो सोच पनि आएन। अब प्रत्यक्ष रूपमा आनन्दसँग जनताको प्यारो भइहाल्छ भने ढुक्क भयो। आखिर पैसाको प्यारो हुँदो रहेछ जनता।
त्यही त भनेको नेताजी, अब अहिलेका जनताहरू जहाँ लोभ त्यहाँ जनता, लोभ नभए जनतै हुँदैन। हेर्नुहोस्, त्यही भएर त मासु र भातको कुरा किन आउँछ भनेको कारण यही हो नि। जसले मासु खान दियो त्यसलाई भोट दिए, जसले पैसा दियो त्यसलाई भोट दिए, जसलाई नोट उसलाई भोट भने जस्तै हो नेताज्यू। अब खैर केही छैन, पिर नमान्नुहोस्, अर्को पटकको चुनावमा आउनै बाँकी छ। त्यति बेलासम्म तपाईँले यो गाउँका मान्छेहरूलाई आफ्नो कब्जामा लिनुभयो भने त अर्को पटक तपाईँले जित्नुहुन्छ नि ढुक्कसँग। त्यो त
होइन, यो मासु भातको प्रथाबाट कहिले मुक्त गर्ने होला के? जनचेतना जगाउनु परेन तपाईँहरू जस्तो जान्ने मान्छे भएर यहाँ?
सुन्नुहोस् नेताज्यू, जनचेतनाको कुरो ल्याइहाल्नुभयो। गधालाई धोएर गाई कहिले बन्छ? बन्दैन नि। जसरी गधालाई धोएर गाई बन्दैन, यी जनतालाई पनि पाठ पढाएर कहिले बुझ्दैनन्। यी जनताले के जानेका छन् त्यही गर्नु हामीले। कुरो बुझ्नुभयो? अहिले म निस्किन्छु होला नेताज्यू। हजुर कता जान लाउनु भएको थियो है, तपाईँको समय खेर फालेँ। ल अहिले म निस्केँ है त।
हस् हस्, कुरा गर्दै गरौँ
ल ल नेताजी ल।
बाबु शिशिर, तँलाई आजकल के भइरहेछ बाबु? भोत्लेर एकोहोरो भएर बस्छस्, कहीँ पनि निस्किँदैनस्।
खै बा, आजभोलि बाहिर निस्किन मनै लाग्दैन, त्यही भएर एक्लै बसेको।
हेर बाबु, केटी भनेको यो जिन्दगीमा कति पाइन्छ पाइन्छ, एउटैले सम्झेर पिर गरेर बसेर त हुँदैन। आमा पिरले मर्न लागिसकी।
हो बा, संसारमा केटीहरू त धेरै छन्, मैले अरू पनि पाउँछु, तर दिव्या त फेरि पाउन सक्दिनँ नि है।
यस्तो हो हेर बाबु, दिव्या पाउन नसके पनि दिव्याले भन्दा बढी माया गर्ने केटी त पाइन्छ त। आफूले आफूलाई सम्हाल्नु पर्यो नि।
म आफूले आफूलाई सम्हाल्ने कोसिस गर्दैछु बा, तर के गर्नु, जति बेला पनि दिव्याको मात्र याद आउँछ। उसँग बिताएका ती पलहरू, उसँग सँगै खाएका ती कसमहरू म कसरी बिर्सन सक्छु बा?
त्यस्तो होइन नि बाबु, अब एउटै कुरामा सधैँ पिर गरेर बसेर हुँदैन, बिस्तारो सम्हाल्नुपर्छ। अब तैँले आफ्नो अफिसको काम सम्हाल्नु पर्यो, साथीभाइहरूसित घुम्ने, आफूले मन टोलाउने गर्नु पर्यो। यदि त्यो सक्दैनस् भने 2-4 दिन आउटिङ गएर अलिकति फ्रेस भएर आइज।
हुन्छ बा, अब हजुर र आमाले जे भन्नुहुन्छ म त्यही गर्छु।
म त हेर बाबु, तेरो बा भए नि साथी जस्तो भएर कुरा गरिरहेको छु। कमसेकम एउटा साथीलाई बिर्सिँदै गर्दा बालाई साथी जस्तो मानेर बरु म केटी खोजिदिन्छु अथवा कसरी हुन्छ बिहा पनि गर्नुपर्छ। बिहा गर्नुभन्दा अगाडि यो मन त सम्हालिनु पर्यो नि, फ्रेस त हुनु पर्यो नि, होइन र?
हुन्छ बा, तर म अहिले नै बिहे चाहिँ गर्दिनँ। बरु तपाईँले भने जस्तै अफिस जान्छु, आफ्नो काम गर्छु।
धेरै चिन्ता नलि बाबु, अरू सबै कुरा हुन्छ, चिन्ताले आफैलाई खान्छ। तैँले चिन्ता लिँदै गर्दा मलाई समेत चिन्ता, तेरो आमालाई समेत चिन्ता। अब बितेको कुरा त बितिसक्यो त, फर्केर आउँछ र?
हुन्छ बा।
ल त्यसै गर्नु है त।
तपाईँलाई त सम्झाउन सजिलो छ, तर यो मनमा दिव्या मात्र छिन्। दिव्यालाई बिर्सिन यो मनले नै मान्दैन। म तपाईँलाई कसरी सम्झाउँ?
आमा, मेरो अफिसको ब्याग ल्याइदिनु न।
अफिस जाने तयारी भयो छोरा?
हजुर आमा।
ल ल, मेरो ज्ञानी छोरा, राम्रो काम गर्नु है, एकदमै मन नखेराइकन काममा ध्यानपूर्वक गर्नु है।
हुन्छ आमा, तपाईँ पनि समयमा खाना खानु अनि औषधि खान चाहिँ नबिर्सिनु नि फेरि।
ए हुन्छ छोरा।
हस् आमा, अहिलेलाई म गएँ है।
होइन, तँलाई कति बेर लागेको?
नरिसा न, आउँदा आउँदै ढिला भयो। अनि एउटा कुरा, त्यो माया कसरी बाँची?
हान्न त लाक्पाले तरबार हानेकै हो, तर कसरी बाँची म पनि दोधारमा छु। मरी भनेर लाक्पा र म त्यहाँबाट छोडेर भागेकै हो, तरबार हानेकै हो। आखिर मरी जस्तो लाग्थ्यो। त्यो नमरेको भए त हामी खोलामा बगाइदिन्थ्यौँ अथवा दोस्रोचोटि पनि प्रहार गर्थ्यौँ होला नि।
मरेको र जिउँदो मान्छे भनेर तिम्रो छुट्याउन नसक्ने कस्तो मान्छे? त्यसो भए ल ठिक छ, त्यो माया अहिले यो गाउँमा आएकी छे, अब यो पालि चाहिँ उम्काउनु हुँदैन।
मायालाई त मारौँला, तर मैले नबुझेको कुरा त मायाको पछाडि किन लागिरहेछस्?
यसको लामो कथा छ नारा, त बुझ्दैनस्।
सुन्न मिल्छ भने भन्, कस्तो खालको कथा हो?
मिल्छ सुन।
ए कुरो त्यस्तो पो? तेरो लागि म यत्रो 10-10 वर्ष जेलमा बसेँ। त्यो समीरलाई सिद्ध्याउनु भनेको नि यो दायाँ हातको खेल हो, याद गरिराख।
यी तेरो दायाँ हातको खेल, ऊ बेला त्यो मायालाई मारेकी भए अहिले यो अवस्था आउँथ्यो। अब काम गर्ने बेलामा दिमाग पुर्याएर गर।
के गर्ने मुना, त्यो बेलामा हाम्रो मिस्टेक भयो। अब त्यसलाई पानी मुनि गए पनि छोड्नेवाला छैन। Game finish.
ल आमै, मेरो नातिले समाएर खेलाउँछ है। आइ ल, यसले पनि समाऊ, यसरी खेलाऊ, यसरी। ल ल ल ल, आहा समाएको।
आमा चिया लिनुहोस्।
चिया ल्यायो दिव्या नानी, नातिसँग खेल्न एकदम रमाइलो लागिराखेको थियो।
ठिकै छ, म चिया खानुहोस् न एकछिन। बाबु आयो न ल।
हाय हाय आमा, मलाई दिनुभएको, मलाई दिनुभएको, तपाईँ खेलाउनुहोस्।
अनि आमा, घरतिर के छ हालखबर? शिशिरलाई कस्तो छ?
ठिकै छ नानी, ठिकै छ। पहिले पहिले त शिशिर धेरै टोलाउँथ्यो, धेरै सोचमा परिरहेको थियो। मलाई त कता कता डर पनि लागिरहेको थियो, तर अहिले त धेरै ठिक भएको छ। कामतिर पनि फोकस गर्न थालेको छ। ठिकै भन्नुपर्छ नानी।
ए राम्रै भएछ नि त आमा।
धेरै सम्झाएँ मैले, बिस्तारै बिस्तारै आफ्नो मनहरू कामतिर पनि भुलाऊ, साथीतिर पनि भुलाऊ भनेर धेरै नै सम्झाएँ मैले।
ठिक गर्नुभएछ हजुरले आमा।
छोरो त ज्ञानी हो नि मेरो, नभए कतिजना छोराछोरीहरू त्यतिको सम्झाइले कहाँ सुध्रिन्छ र, कहाँ मान्छ र। त्यस्तो भएको अवस्थामा कतिपयको छोराछोरीहरू कस्तो कस्तो ठाउँमा पुगेको मैले देखेकी थिएँ। तर धन्न हाम्रो शिशिर त ज्ञानी हो, बुझ्ने हो। अहिले त यसो कामतिर सरासरी जान थालेको छ, काम गर्न पनि थालेको छ। मलाई त बिचबिचमा कहाँ कहाँ डर लागिरहेको थियो। त्यसरी प्रेममा धोका खाएका कतिका छोराछोरीहरू गलत बाटोमा हिँडेका देखेको थिएँ। मलाई पनि कहाँ कहाँ डर लागिराखेको थियो। तर भगवानको कृपाले हाम्रो शिशिर त्यो ठाउँमा नपुग्दा कति खुसी भएको छु। अहिले त राम्रोसँग काम गरिराखेको छ। एकदमै मेरो भित्र मनदेखि नै ढुक्क लागेको छ नानी।
त्यो त धेरै राम्रो भएछ नि आमा। तपाईँलाई जस्तै मलाई पनि कता कता डर लागिरहेको थियो, कतै शिशिरले तलमाथि गर्ला कि भनेर। धन्न शिशिरले बुझेर अगाडि बढ्यो आमा, म त्यसैमा खुसी छु।
मैले तिमीलाई भनेको थिएँ नि दिव्या नानी, शिशिरलाई म सम्झाउँछु, सम्झाएपछि ऊ बुझ्छ उसले भनेर। अब तिमी पिर मान्नु पर्दैन, ढुक्क साथ बस्नु। अनि दिव्या नानी, तिम्रो चाहिँ के छ नि खबर? दिव्या नानी टोलाउनु पो थाल्यो, के भयो?
त्यस्तो केही पनि होइन आमा, बाबु पनि सुतिहालेछ, म बाबु सुताउँछु ल आमा।
ए आमा। दिव्या नानी, नातिको साह्रै न्यास्रो लागेर आएकी थिएँ। नातिलाई पनि हेरिहालेँ, एकछिन खेलाउन पनि पाएँ, यो मन ढुक्क भयो। अब म लाग्छु है।
आमा, कहिले जाने कुरा गर्नुभएको? खाना बनाउन लाग्छु, खाना खाऊँ, आज यतै बसौँ। तपाईँ हुनुभयो भने मलाई पनि सजिलो हुन्छ, नत्र त कस्तो एक्लै त नेस्रो लाग्छ आमा।
न्यास्रो? अनि जय साहब घर आउनुहुन्न र?
उहाँ त अफिसको कामले प्रायः बाहिरै बस्नुहुन्छ आमा।
ए, त्यसो भए म एकचोटि जय साहबलाई राम्ररी सम्झाउला। ल त दिव्या नानी, म पनि घर फर्किन्छु। शिशिर आउनुभन्दा अगाडि नै पुगेर खानासाना बनाउनु पर्छ। राम्ररी बस्नु है।
हुन्छ नि त आमा। ल, यो बाबु एकछिन पनि सुत्दैन, फेरि उठिसक्यो।
हो नानी, सन्चै छौ?
ओ नेताजी नमस्कार।
नमस्ते नमस्ते। अनि भक्ति देख्दिनँ नि, कहाँ छ, घर छैन?
भित्रै हुनुहुन्छ।
ए
बुवा, ए बुवा,
किन बुहारी?
बाहिर आउनुहोस् त।
ए नेताजी पो आउनुहुन्छ, नमस्कार।
नमस्ते नमस्ते बाबु।
बुहारी गुन्नु देऊ न, बसेर कुरा गरौँ न।
हुन्छ।
बस्नुहोस्।
हजुरहरू बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु। हस् बुवा।
हुन्छ हुन्छ। अनि नेताज्यू के कति काम थियो नि?
के काम हुनु नि भक्ते, यसपालिको चुनाव मेरो पक्षमा भएन, तैपनि म आफ्नो जनताहरूको सुख दुःखहरू कहाँ कसको घरमा के छन् यो बुझ्दै जाने मेरो बानी छ के।
त्यही भएर त नेताज्यू अरू नेता र हजुरमा फरक हुनुहुन्छ भनेर हामीले भोट हालेको नि। बरु हजुर यहाँ आउनुको चाहिँ नि के काम हो भनेर भन्न पो खोजेको नेताज्यू मैले।
अब के हुनु नि भक्ते, तिम्रो छोरीको उपचारको लागि मैले चुनाव प्रचार गर्दा ताका आश्वासन दिएको थिएँ गरौँला भनेर। अब मेरो पक्षमा चुनाव नभए पनि तिमीलाई सहयोग गर्ने मेरो मनमा छ। अब मैले कुरा त माथि राखेको छु, त्यसबाट काम भइहाल्यो भने ठिकै छ, नभए म आफ्नो व्यक्तिगत तर्फबाट पनि तिम्रो लागि ज्यान दिएर पनि लाग्छु। बरु त्यो छोरीको उपचार झारफुकबाट गरिरहेको थियौ, त्यसको नतिजा के भयो त्यो पनि बुझौँ भनेर आएको।
के हुनु नेताज्यू, अब झारफुक गरेर ठिक भइहाल्छ कि भनेर झाँक्री लगाइयो, 20 को 19 भएको छैन। खै यो सब मनको शान्ति मात्रै हो कि क्या हो? बरु हजुरले भन्नुभए जस्तै भारततिर पो लैजाने पो हो कि?
त्यही त भने भक्ते, तिम्रो छोरीलाई त्यो झारफुकको कारणले मात्रै सन्चो हुन्छ जस्तो मलाई पहिला लागेको थिएन। तिमीले ढिला गर्यो जसरी भए नि अब जे भयो एकचोटि इन्डिया लगेर उपचार गर्नुपर्छ भन्ने मलाई लागेको छ के।
हो नेताज्यू, मैले पनि इन्डिया लगेर उपचार गर्नु नै पर्छ कि भन्ने विचार गरेको छु। मैले पनि छोरीलाई इन्डिया लगेर उपचार गर्नु हो कि भन्ने सोचेको छु। तर के गर्नु, हामी गरिबसँग इन्डियामा लगेर खर्च गर्ने पैसा छैन। अब हामी तपाईँहरूकै आड भरोसामा छौँ। तपाईँहरूले सहयोग गर्ने हो भने इन्डिया लैजान सक्छौँ, नत्र असम्भव छ।
त्यसको के चिन्ता गरेको छौ भक्ते, तिम्रो छोरी भन्नु र मेरो छोरी भन्नु एउटै हो। म जसरी भए पनि तिम्रो छोरीको उपचार गराउनुको लागि म तत्पर छु त।
हजुरले यति भन्नुभयो, अब मेरो छोरीको उपचार हुने कुरामा म ढुक्क भएँ नेताज्यू।
ठिकै छ, मैले पनि छोरीको उपचार झारफुकबाट सन्चो भइहाल्यो भने ठिकै छ, राम्रै भयो। यदि भएको रहन्छ भने उतै लिएर उपचार गरौँला भनेर यति कुरा बुझ्नको लागि आएको हुँ। हुन्छ त, म अहिले जान्छु।
हुन्छ नेताज्यू।
ओहो नेताजी नमस्ते।
नमस्ते नानु, नमस्ते। कताबाट आयो त?
कता हुनु नि, तपाईँकोमा तपाईँलाई भेट्न भनेर आएको नि नेताजी।
कति कामले भेट्न आयो होले, म त हिँड्न लागेको छु।
ए त्यस्तो काम त केही पनि होइन, तपाईँले मेरो साथीलाई जेलबाट निकालिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिउँ भनेर आएँ कि नि नेताजी।
ए धन्यवाद दिनु त राम्रो नानु, तर अब धन्यवाद दिनुपर्ने खासै ठुलो काम पनि मैले के गरेर, म त हारेको नेता, यसो फोन गरिदिएको थिएँ, त्यही भएर छुटाइदिएँ, राम्रै भयो नि त।
तपाईँले जे भए पनि मेरो साथीलाई जेलबाट निकाल्नको लागि धेरै सहयोग गर्नुभयो नि त, त्यसकै लागि तपाईँलाई धन्यवाद दिउँ भनेर नि।
ए त्यो त राम्रो, सहयोग त गर्नु पर्यो नि, मानवीय नाताले पनि सहयोग गर्नुपर्छ। अब माया जीवितै भए पनि त मलाई भन्नु पनि सजिलो भयो, तिम्रा साथीले सजाय भोग्नु पनि परेन, त्यही भएर जेलबाट छुट्न सजिलो भयो।
त्यो त हो नि नेताज्यू, जे भए पनि तपाईँले मेरो साथीलाई छुटाउनलाई धेरै ठुलो सहयोग गर्नुभयो, त्यही नै मेरो लागि ठुलो कुरा हो नि नेताज्यू। ल त तपाईँ पनि बाहिर निस्किन लाग्नु भएको रहेछ, म पनि गएँ है नेताज्यू, बिस्तारै जानुहोस्।
हस् नानु, यसरी सेवा गरेको गुण चिन्ने मान्छे भयो भने त क्या सेवा गर्न अझ उत्साह जाग्छ कि।
हेर आजकलका सामानहरू सब डुप्लिकेट, ल्याउन पाएको छैन, बिग्रिसक्यो। पैसै मात्रै खर्च, पैसै मात्रै खर्च।
बा के भयो फेरि धारा टुटेर?
किन हेर न यहाँ धारा बिग्रेर।
खाना पाकिसक्यो, खाना खान हिँड्नु, म बहिनीलाई लिएर आउँछु।
ल ल।
ए बा, बा
किन किन आँटेको?
बहिनी त माथि छैन त नि।
छैन अरे भित्र चोटामा नि
सबैतिर हेऱ्यो, गुडिया मात्रै छ।
कहाँ गएछ त? म त तिमीहरू भित्र थियौ, भित्रै थियो होला भन्न ठानेको थिएँ त।
भित्र हामी बुढाबुढी मात्रै थियौँ, मैले त तपाईँ बाहिर छ भनेर हामी त ढुक्कले भित्र बसिरह, अनि बहिनी एउटा हेर्न सक्नु भयो नि तपाईँले?
होइन, अनि कहाँ चाहिँ गइन्छ अन्त माया?
अब यहाँ गलफटी गरेर बस्ने होइन, तिमीहरू खोज्न जाऊ, ल म पनि जान्छु, ल जाऊ छिटो तिमीहरू।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।